नमस्कार, मेरो नाम मातृका निरौला हो। म चाहिँ सामान्य कुराहरू बाटोमा कहाँनिर अनियमितता भएको छ त्यसको बारेमा चाहिँ मलाई केही कुराहरू भन्न मन लागि नै हाल्छ। र यहाँ धरानदेखि विराटनगर बन्दै गरेको 6 लेनको बाटो चाहिँ धरानको चारकोसे झाडीभित्र चाहिँ यसलाई बिना कारण नै 6 लेनलाई घटाएर 4 लेनको मात्र बनाइएको छ। यो 100 वर्षभन्दा पछाडिको लागि सोच बनाइएर बनाइएको बाटो हो। अब म त्यो बाटो यहाँ देखाउन गइरहेको छु। विभिन्न बहाना बनाएर यो बाटोलाई सानो बनाइएको छ, 6 लेनलाई घटाएर 4 लेन मात्र बनाइएको छ। हेर्नुहोस्, यो बाटो म यहाँ देखाउँदैछु। दर्शकवृन्द, यहाँ देख्दै हुनुहुन्छ धरानबाट तरहरासम्म बन्दै गरेको चाहिँ बाटो फराकिलो बनाइँदै गरेको। यो बाटो चाहिँ साँच्चै भन्ने हो भने भारतको बोर्डर जोगबनीदेखि किम्बाथुम्कासम्म 6 लेनको इन्टरसार्क कनेक्सनको लागि बनाइएको बाटो थियो र यो बाटोको चौडाइ चाहिँ 6 लेनको हुनुपर्नेमा आज यो बाटोको चौडाइ घटाएर 4 लेनको मात्र बनाइएको छ। त यसमा बहाना यो बनाइएको छ कि छेउछेउका रुखहरू, दायाँ बायाँका रुखहरू धेर कटिने सम्भावना भएको हुनाले यसलाई 4 लेनको मात्र बनेको छ। तर यो वास्तवमा हुनुपर्ने 6 लेनको बाटो, यो सयौँ वर्ष पछाडिसम्मको लागि बनाइएको बाटो हो। यसमा छेउछेउमा भएका रुखहरू काटिन त सक्छन्, तर काटिसकेकै छन्। यो वन तस्करीहरूले छेउछेउका रुखहरू केही पनि बाँकी रहेका छन्, त्यहाँ झाडीहरू मात्र छ छेउछेउमा। अरू 2 लेन बढाउँदाखेरि खासै त्यति धेरै रुखहरू कट्दैनन्, कटिहाले भने पनि त्यति रुख बराबरका रुखहरू अन्य खाली जग्गाहरूमा, खोलाका किनारमा, अन्य रोडका पेटीमा दायाँ बायाँ रोपेर हामी चाहिँ त्यसलाई फुलफिल गर्न सक्छौँ, त्यसको चाहिँ बराबरमा ल्याउन सक्छौँ। त त्यो सोचेर यो बाटोलाई 6 लेन नै बनाइनु पर्ने, तर रुख काटिने बहानामा यो बाटोलाई एग्रिमेन्ट अनुसार नगरेर यसलाई 4 लेनको मात्र बनाइएको छ। यो सयौँ वर्षको दीर्घकालीन सोच राखेर बनाइएको बाटो, यसमा सम्पूर्ण जनताहरूको चाहिँ नागरिकहरूको ध्यान आकर्षण हुनु जरुरी छ। फेरि 2 वर्ष पछाडि यो बाटो साँघुरो भयो भनेर बनाइराख्ने कुरो आउँदैन। यी राष्ट्रिय स्तरका ठुला निर्माणहरूमा यसरी 2-4 यसरी बन्दै गरेको दीर्घकालीन र सयौँ वर्ष पछाडिको सोच राखेर बनाइएको बाटो चाहिँ घटाइनु हुँदैन, यसलाई चाहिँ माइनस गर्नु हुँदैन र यसलाई मापदण्ड अनुसारकै बनाइनुपर्छ। सामान्य क्षति भए तापनि त्यो क्षतिको वहन गरेर भए पनि यो बाटोलाई चाहिँ 6 लेनै कायम गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। यस सोचाइमा सम्पूर्ण नागरिक वर्गहरूको पनि ध्यान आकर्षण होस् र सरकारको पनि यसमा ध्यान आकर्षण होस् र सरकार कुनै लोभ लालच र प्रलोभनमा लागेर यसको चाहिँ बजेट घटाएर अथवा बजेटमा हिनामिना गरेर केही गरिएको छ भने सरकारले पनि तुरन्त यो चाहिँ गलत बाटोलाई सच्याओस् र यो दीर्घकालीन सोच अनुसारको बाटो 6 लेनकै बनाइयोस् भन्ने हामी सबैको माग रहोस् भन्न चाहन्छु। र यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव र कमेन्ट, लाइक, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।